सम्पूर्ण समुदायलाई चाहिँ नगरपालिकाले समेटेर राखेको छ।
हाम्रा पछिल्ला पुस्ताले यो धर्म संस्कृति नजान्न सक्छ।
सम्पूर्ण दाजुभाइहरू एक दिन त हामी सबै रमाइलो गर्नुपर्छ।
अब तामाङहरूले कार्यक्रम गर्दा तामाङको वेशभूषा चाहिँ हुनुपर्छ क्या,
तामाङहरूको डम्फु भनेको हामीले पहिला पहिला बेवर्तमानमा बजाउँथ्यौँ।
यो सोनाम ल्होसार वर्षभरिमा हामीले आम्दानी गरेका, उत्पादन गरेकाहरूको हामीले घरमा भित्र्याउँछौँ।
आफ्ना छोराछोरीलाई लिएर आउनु पर्यो, त्यो सिकाउनु पर्यो,
हामी एउटा भाग्यमानी पनि हो। हाम्रो देशमा धेरै भाषा छ, धेरै संस्कृति छ।
एक आपसमा परिचय हुनुपर्छ, अनि मात्रै हाम्रो संस्कार बस्छ।
डम्फुहरू बजाउनु पर्यो।
यो सोनाम ल्होसारको हार्दिक मङ्गलमय शुभकामना।
विगत वर्षदेखि नै यसले ल्होसार मान्दै आइरहेको छ।
यो नगरपालिकाले यो समाजभित्र रहेका तामाङ, शेर्पा, गुरुङ, किराँत, बाहुन छेत्री, दलित सम्पूर्ण समुदायलाई चाहिँ नगरपालिकाले समेटेर राखेको छ। यो सम्पूर्ण समुदायहरूलाई एकीकृत गरेर एकै ठाउँमा आफ्ना धर्म संस्कृति परम्पराहरू जोगाउन आफ्नो टाइमको बेला, आफ्नो पर्वको बेलामा नगरपालिकाले सहयोग गर्दै पनि आएको छ। यो एउटा जनप्रतिनिधिहरूको कर्तव्य पनि हो। किन भन्दा यो भनेको एउटा पहिचान हो। तपाईँहरू कुन कुन जिल्लामा बस्नुहुन्थ्यो, कति यतै बस्नुहुन्छ, तर यसलाई चाहिँ यहाँ एकीकृत गरेर जुन नेपाल बुद्धिस्ट तामाङ सुधारले एउटा ल्होसार कार्यक्रम गरेर आफ्नो एउटा धर्म संस्कृति परम्परा जोगाउन जुन लाग्नु पनि त्यो एकदम महत्त्व छ। यो वेशभूषा लगायतका अब मलाई त के भने अघि मैले त्यहाँ भने अब तामाङहरूले कार्यक्रम गर्दा तामाङको वेशभूषा चाहिँ हुनुपर्छ क्या, लाएर आउनुपर्छ। कोही मात्रै सम्पूर्ण बक्खु सक्खु के के लाउने त्यो लाउनु पर्यो, बाजागाजाहरू त्यो डम्फुहरू लाउनु पर्यो, डम्फुहरू लिएर आउनु पर्यो, डम्फुहरू बजाउनु पर्यो। कहाँ के हुनु पर्यो भने मैले छैन भने हो त, हुनुपर्छ। आफ्नो बाजाहरू संरक्षण हुनु पर्यो, आफ्नो धर्म संस्कृति परम्पराहरू जोगाइराख्नु पर्यो, अनि आफ्ना सन्ततिलाई लिएर आउनु पर्यो, आफ्ना छोराछोरीलाई लिएर आउनु पर्यो, त्यो सिकाउनु पर्यो। किन भन्दा तपाईँहरूका छोराछोरीहरू सबैका धेरै विदेश छन्, अनि विदेशमा चाहिँ सिकेर आउने भयो, अनि कहाँको तामाङ होइन, तामाङ भाषा जाने होइन, क्या डम्फु नि जाने होइन, क्या बक्खु नि जाने। त्यस कारण त्यो अहिलेदेखि हामीले सिकाइराख्यौँ भने मेरो पहिचान हो भन्नलाई ढुक्क भन्न सकिन्छ नि त। म तामाङको छोरो भन्नलाई काहीँ केही छ। यो पर्व भनेको तामाङको मात्रै होइन, यो पर्व राष्ट्रिय पर्व हो, यो गोकर्णेश्वर नगरपालिकाको पनि पर्व हो। त्यही भएर सम्पूर्ण ठाउँमा आर्थिक सहयोग गरे, किन भन्दा यो पहिचान जोगाउनु पर्छ भनेर गरे हो नि त। त्यस कारण यो गोकर्णेश्वर नगरपालिका गर्ने हो, यो राष्ट्रको पर्व हो, बिदै दियो नि त। किन भन्दा यो राष्ट्रियताले मनाउनुपर्छ, राष्ट्रभरिकोले सम्मान गर्नुपर्छ यो सोनाम ल्होसार तामाङहरूको भनेर जुन विधा पनि दियो राष्ट्रले र नगरपालिकाले पनि सहयोग गर्दै आएको छ। त्यस कारण हामीले यो नगरपालिकाभरि धेरै गुम्बाहरू छ। यो नेपाल बुद्धिस्ट तामाङ सुधार समिति जुन बनाएको छ त्यो करिब करिब अहिलेसम्म 1 करोडभन्दा माथि हो। ल हामीले नगरपालिकाले सहयोग गरेको छ भन्नुभयो है, यहाँलाई त्यति भनेर होला होइन नि त, 1 करोड। त्यस कारण यहाँ मात्रै होइन, यस्तो अरू ठाउँमा पनि गरेको छ हामीले। मठ मन्दिरहरूको जसको छ त्यो पनि हामीले संरक्षण गर्दैछ। तामाङहरूको गुम्बाहरू भन्नु, ध्यान केन्द्रहरू भन्नुहुन्छ, अब तारेभिरमा कति ठुलो गुम्बा बन्दैछ, त्यहाँ पनि नगरपालिकाले सहयोग गरिरहेको छ। अहिले पनि अलिकति हामीले फेरि बजेट अब आउँदाखेरि पनि छुट्याएर गर्छौँ। नगरपालिकाले यसमा समाज सबैलाई मिलाएर लिएर जाने नगरपालिका हो यो गोकर्णेश्वर नगरपालिका। अब यहाँ धेरै सेवा सुविधाहरू छ है। अब यहाँबाट बस लिएर गएर भोटालो लानु चाहिँ छैन है तपाईँहरू, फेरि को को हामीले गर्ने र कुस खान्छ। अब यही नगरपालिका सबै बसे सरे गरेर ल्याएँ, यहाँ सेवा सुविधा धेरै, 2-2 लाखको निःशुल्क स्वास्थ्य छ, शिक्षा छ, खाने पानी छ, सरसफाइ छ, अब सबै बसे सरे गरेर। अनि अब यहाँ चुनाव सुनाव लडाउन राजनीति गर्नुलाई यहाँ काठमाडौँ कि आफ्नो ठाउँमा गर्नु पर्यो। अब नभए यहाँको भोटरले त यतै हाल्ने पुरै गोकर्णेश्वर नगरपालिका जिन्दाबाद पुरै यति सेवा सुविधा दिएको छ, धेरै कुराहरू छ होइन। त्यस कारण अस्ति हामीले सल्लाह गरेर दुई तिनवटा कार्यक्रमहरू त्यस्तै ल्याएको छ। त्यस कारण अब यता र उता होइन, यतै आउन सकियो नि। ल यति भन्दै आज यो भाषण गर्ने भन्दा पनि सांस्कृतिक कार्यक्रमहरू गर्ने, यहाँ छोरी तामाङ छोरीहरू नाच्नलाई रेडी छ सेलोमा। त्यस कारण यो नाच गान संस्कृति जोगाउने हो। यति भन्दै सम्पूर्णलाई ल्होसारको शुभकामना, सम्पूर्णलाई चाहिँ लासो भन्दै सम्पूर्णलाई फ्याफुल्जी, जय नेपाल।
हामीले भनिरहँदाखेरि ल्होसार कार्यक्रमलाई हामीले मान्ने तरिका र हामीले मान्नुपर्छ भन्ने हामी सम्पूर्ण तामाङ जातिहरूमा यो एउटा आशाको धरोहर बन्दै अगाडि आएको छ र हामीलाई नेपाल सरकारद्वारा पनि राष्ट्रिय चाडपर्व भनेर घोषणा गर्दै हामीले पनि ल्होसारको बेलामा छुट्टी पाउने, सम्पूर्ण सरकारी कार्यालयहरू बिदा हुने र हाम्रो यो राष्ट्रिय चाडमा परिणत भएको छ र यसलाई हामीले जगेर्ना गर्दै अगाडि बढाउनुपर्छ। हामीले यो हाम्रो धर्म, भाषा, संस्कृति, हाम्रो देशमा विभिन्न जातित्व, विभिन्न भाषा, विभिन्न संस्कृति, विभिन्न वेशभूषाको ठाउँमा रहेको हामी एउटा भाग्यमानी पनि हो। हाम्रो देशमा धेरै भाषा छ, धेरै संस्कृति छ। यो संस्कृतिहरूलाई जगेर्ना गर्नका लागि हामी गोकर्णेश्वर नगरपालिका पनि लागि परिरहेको छौँ। किनभने हाम्रो साँच्चै हामीले यो धर्म संस्कृति जगेर्ना गर्न सकेन भने हाम्रा पछिल्ला पुस्ताले यो धर्म संस्कृति नजान्न सक्छ। किनभने हाम्रो हरेक घरको एकजना भए पनि छोराछोरी विदेशमा छन् र हाम्रा विदेशमा रहेका छोराछोरीहरूले हाम्रो धर्म संस्कृति हामीले यसो गरेर गरिरहेन भने भोलि बिर्सन सक्छ। उनीहरूले विदेशको भाषा, विदेशको धर्म अँगाल्दै अगाडि बढ्न सक्छ। त्यसै कारणले हामीले यो संस्कृतिहरूलाई जगेर्ना गर्नका लागि, यो संस्कृतिहरू लोप हुन नदिनका लागि हामीले यस्ता कार्यक्रमहरू गरिरहनुपर्छ। र जुन हामी आज तामाङहरूको ल्होछार, अरू आर्यन जातिहरूको दसैँ तिहार, नेवारहरूको जात्रा पर्व, सुनार जाति राई लिम्बूहरूको उभौली उधौली, हाम्रा देशमा धेरै जात जातिले मान्ने चाडपर्वहरू छ। यो सम्पूर्ण चाडपर्वहरूलाई हामीले लोप हुन दिन हुँदैन, हामीले जगेर्ना गर्दै अगाडि बढ्नुपर्छ। र हाम्रो डम्फु, तामाङहरूको डम्फु भनेको हामीले पहिला पहिला बेवर्तमानमा बजाउँथ्यौँ र गीत गाएर बेवर्तमानमा स्वागत गर्ने हाम्रो चलन थियो भने अहिले साँच्चै हाम्रो डम्फु बजाएर कलाकार आफ्नो प्रतिभा हुनेहरूले आफ्नो एउटा रोजगारीको बाटो पनि अगाडि बढ्न सक्नुभएको छ। उहाँहरूलाई म शुभकामना र धन्यवाद पनि दिन चाहन्छु। साँच्चै हामीले दसैँ चाडपर्वमा हाम्रो छेवर भन्छ हामी तामाङहरूको, छेवरमा मामाहरूलाई बाटो छेकेर गाउने डम्फु गीत, मामाहरूलाई पुर्याउनु जाँदाखेरि बजाउने डम्फु गीत आज हाम्रो हरेक प्रतिभा भएर कलाकार भाइ बहिनीहरूले त्यो डम्फु बजाएर आफ्नो प्रतिभा देखाएर आफ्नो स्वरोजगारतर्फ अगाडि बढ्नु भएको छ। त्यसै कारणले हामीले यस्ता भाषा संस्कृति र हाम्रो सङ्गीतहरूलाई पनि लोप हुन नदिनका लागि हामीले यस्तो कार्यक्रमहरू गर्नुपर्छ र हाम्रो कार्यक्रमहरू हाम्रो पछिल्ला पुस्तालाई पनि सिकाइराख्नुपर्छ भन्ने उद्देश्यले आज यो कार्यक्रम भएको छ। र सम्पूर्ण उपस्थित महानुभावहरू र आज यो कार्यक्रम आयोजना गर्नुहुनेलाई नि म धन्यवाद दिन चाहन्छु। साँच्चै यस्तो कसै कसैले आयोजना गरेन भने कसले गर्छ त भन्ने उद्देश्यले जुन माकलबारीमा हाम्रो एउटा तामाङ बुद्धिस्ट गुम्बा पनि छ, त्यो गुम्बामा आयोजक गर्नुहुने सम्पूर्ण परिवारलाई म धन्यवाद दिन चाहन्छु। र हामीले यो कार्यक्रमहरूमा यसरी गरिरहँदाखेरि हामीले पनि सहयोग गर्ने अवसर पाएको छौँ र यो सहयोग गर्नुको लागि हामीहरूलाई पनि एकदमै हामीले सहयोग गर्नु पाउँदा हामी गोकर्णेश्वर नगरपालिका पनि हजुरहरूको अगाडि आएर हामी यसरी दुई चार शब्द राख्न पाएको छ र हामीले सहयोग गर्नु पाउनेछ र हजुरहरूले यो कार्यक्रमलाई समन्वय गर्दै अगाडि लानुहुनेछ र यस्ता कार्यक्रमहरू हजुरहरूले लोप हुन नदिनका लागि गरिरहनुपर्छ भन्ने कुरा राख्दै सम्पूर्णमा म यो सोनाम ल्होसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हामीहरूको सम्पूर्ण राष्ट्रमा हामीहरूलाई अनिकाल सहनु नपरोस्, ठुलो ठुलो विपद नपरोस् र सम्पूर्णमा सुस्वास्थ्य दीर्घायुको कामना गर्दै आगामी हाम्रो नयाँ वर्ष राम्रोसँग तपाईँ हामी सबैको शुभ रहोस् भन्ने शुभकामना दिँदै मेरो मन्तव्य दिन चाहन्छु। लासो फ्याफुल्ला तुजेसी।
विगत वर्षदेखि नै यसले ल्होसार मान्दै आइरहेको छ। यो ल्होसार मान्नुभन्दा अगाडि यो जुन गुम्बा बनाउने स्थलमा म पनि पुगेको थिएँ। त्यो बेलामा भर्खरै हामी यहाँ एउटा गुम्बा बनाउँछौँ। त्यो गुम्बा बनाउँदाखेरि हामी सम्पूर्ण तामाङहरूको गुम्बाहरू हाम्रो पहिचानको लागि हामीले ठाउँ ठाउँमा बनाउँदैछौँ भन्नुभएको थियो। त्यसको अहिले लगभग यो नेपाल बुद्धिस्ट तामाङ सुधार समितिले पनि कार्यहरू गर्दै गइरहेको छ। त्यसका कामहरू अझै बाँकी छ। काम गर्न कहिले पनि सकिँदैन, त्यस कारणले त्यो काम भइरहेको छ। तर त्यो सँगसँगै पनि यसले एउटा सहकारी पनि बनाएको रहेछ। खुसी लाग्यो। सम्पूर्ण गुप्तेश्वर सहकारी पनि बनाइसकेको रहेछ, खुसी लाग्यो। त्यो खुसी सँगसँगै आफ्नै गाउँ ठाउँबाट मात्र नभइकन यो एरियाभित्र बस्ने सम्पूर्ण दाजुभाइहरूलाई सहज वातावरण गरेको भन्ने पनि थाहा भए खुसी लाग्यो प्रबन्धकज्यूलाई। अब रह्यो ल्होसार, लो किन फेरियो? अरू बेलामा हिजो विगतमा यो अहिले 2081 साल भने जस्तै त्यो बेला मनाउने बेलामा चैतमै मनाइदिन्थ्यो, तर त्यस बेलामा हावा हुरी र हरेक चिजले धुलो उडेर केही पनि अवस्था राम्रो गर्न नदिएको हुनाले त्यो नेपालीहरूको सम्बन्ध 2081 असोज र कार्तिकमा पुग्यो। तर हाम्रो चाहिँ किन त्यो बेलादेखि अहिलेसम्म छ भने हामीले वर्षभरिमा यो सोनाम ल्होसार वर्षभरिमा हामीले आम्दानी गरेका, उत्पादन गरेकाहरूको हामीले घरमा भित्राउँछौँ। त्यो घरमा भित्राएपछि अब हामी के गरौँ भन्दाखेरि सम्पूर्ण दाजुभाइहरू एक दिन त हामी सबै रमाइलो गर्नुपर्छ, खानुपर्छ, एक आपसमा भेटभेट गर्नुपर्छ, एक आपसमा परिचय हुनुपर्छ, अनि मात्रै हाम्रो संस्कार बस्छ। त्यो संस्कार चाहिँ हाम्रो कहिलेदेखि बस्यो भने जब औँसीको सुरुवात हुन्छ त्यसपछि लगातार 15 दिनसम्म गर्दाखेरि त्यो 15 दिनको बिचमा सम्पूर्ण आफन्त इष्टमित्र कहाँ गएर मनाउने, जसरी अहिले खसहरूले मनाउने गर्छन् दसैँ 5 दिनसम्म मनाउँछ, मामा फुपू आफ्ना इष्ट मित्र जान्छन्, त्यसै गरी हाम्रो पनि यो मनाउने ल्होसार हो। त्यस कारणले यो ल्होसारमा हिजो ढुक लोथ्यो भने आज त्यसलाई विदाई गरेर त्यो विदाईको सुरुवातमै अब ढुल सर्प वर्ष आउने भएको हुनाले अब यसको यो भरिमा पनि हामीले केही राम्रा काम गर्नुपर्छ, हाम्रा सन्ततिहरूले गर्नुपर्नेछ, सन्ततिहरूलाई सिकाउनु पर्नेछ। यी कुराहरूलाई अगाडि बढाउनका लागि यो ल्होसार राखेको हो, यो पर्व मानेको हो। यो पर्वमा आफन्त, तपाईँहरूका आफन्त इष्टमित्रहरू जो जहाँसुकै भए पनि उत्तरोत्तर प्रगतिको कामना साथै यो नेपाल बुद्धिस्ट तामाङ सुधार समितिले मलाई पनि बोलाउनु भयो, आफ्नो दुई शब्द शुभकामना मन्तव्य राखिदिनु भयो। यो समितिलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै सम्पूर्णले इच्छाएको सम्पूर्णको कामना पुरा होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। लासो फ्याक्नु चाहिँ।